नमस्ते सबैजनालाई। आज शुक्रबारको दिन, बिदाको दिन, नेप्से अपडेट सँगसँगै हामी सेक्टर वाइज एनालाइसिस गर्नेछौँ र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्ट हेर्नेछौँ र तपाईँहरूको लागि मैले एकदमै बेस्ट वाचलिस्टहरू लिएर आएको छु, त्यसको पनि हामी आज कुरा गर्नेछौँ है त। अब हामी जाउँ सुरुमा नेप्से अपडेटतिर जाउँ। नेप्सेमा त मैले तपाईँलाई सधैँ नै भनिरहेको छु, बजारले एउटा ठुलो बुलिस मारुबुजु क्यान्डल बनाइसकेपछि 2-3 दिन चाहिँ एउटा सानो करेक्सन आउन सक्ने सम्भावना एकदम धेरै हुन्छ, किनकि यो दिन हाम्रो लगभग लगभग 70 अङ्कले बढेको बजारमा 2-3 दिन लगभग 10-15 अङ्क, 10-15 अङ्क, 4-5 अङ्कको गिरावट आउनु भनेको यसलाई हामी एउटा बाइङ अपर्च्युनिटीको रूपमा मान्न सक्छौँ भनेर मैले तपाईँलाई भनिरहेको थिएँ। र यहाँ पनि एउटा ठुलो बुलिस मारुबुजु क्यान्डल बनायो, त्यसपछि 3 दिन मार्केट एउटा सानो माइनर करेक्सन आयो, त्यसपछि यो लेभललाई ब्रेकआउट गर्यो, त्यसलाई हामी राइजिङ थ्री मेथड्स भनेर भन्छौँ। र अब पनि यहाँनिर हाम्रो के भयो त, यो एउटा ठुलो बुलिस मारुबुजु क्यान्डल बन्यो, त्यसपछि तिनवटा रेड क्यान्डल बन्यो र अब यदि मार्केट बढ्न थाल्यो भने यही लेभलबाट फर्क्यो भने यहाँनिर एउटा ठुलो एउटा ग्रिन क्यान्डल बन्ने सम्भावना एकदमै धेरै हुन्छ। र यसलाई हामी के भन्छौँ भन्दाखेरि राइजिङ थ्री मेथड्स भनेर भन्छौँ है। यो लेभललाई ब्रेकआउट गर्यो भने यसरी सिधै ब्रेकआउट गर्ने सम्भावना एकदम धेरै हुन्छ। यहाँ पनि एउटा राइजिङ थ्री मेथड्स प्याटर्न बनेको थियो, तर यसलाई सिधै ब्रेकआउट गर्यो, यो भ्यालिड भयो। यसपालि पनि यो यहाँनिर एउटा राइजिङ थ्री मेथड्स बन्न सक्ने सम्भावना एकदम धेरै छ। अब यसको लागि चाहिँ यो हाईलाई ब्रेक गर्यो भने चाहिँ एउटा ठुलो ग्रिन क्यान्डल बन्यो भने चाहिँ राइजिङ थ्री मेथड्स भ्यालिड हुनेछ र त्यसपछिको हाम्रो टार्गेट भनेको 2800 को लेभल हुनेछ र यसलाई पनि ब्रेकआउट गरेपछि हाम्रो अर्को नेक्स्ट टार्गेट भनेको त तपाईँलाई थाहा छँदैछ, जुन यो पहिलाको हाई 3050 को लेभलको हाम्रो सेकेन्ड टार्गेट हुनेछ र अहिलेको लागि हाम्रो एउटा स्ट्रङ सपोर्ट भनेको यही लेभल हुनेछ, 2680 देखि 2700 को रेन्ज। यो रेन्ज भनेको हाम्रो एउटा बेस्ट बाइङ अपर्च्युनिटीको रूपमा हामीले लिन सक्छौँ र यो लेभलबाट चाहिँ बजार फर्किन सक्ने सम्भावना एकदमै धेरै छ। यसरी एउटा राइजिङ थ्री मेथड्स बनेर यसरी माथि जान सक्ने सम्भावना एकदमै धेरै छ भनेर हामीले बुझ्न सक्छौँ है त। यो लेभलबाट चाहिँ बजार एउटा फर्किन सक्ने सम्भावना एकदम धेरै छ। सबै माहौल पोजिटिभ छ, त्यस्तो धेरै नेगेटिभ माहौल केही पनि छैन, सबै एङ्गलबाट पोजिटिभै छ। मौद्रिक नीति पनि अब आउँदैछ, गभर्नर पनि अब हाम्रो चेन्ज हुँदैछ, यसले गर्दा पनि मार्केट एउटा राम्रो लय समात्न सक्ने सम्भावना एकदमै धेरै छ। त्यही भएर यो बेला भनेको हामीले एउटा बाइङ अपर्च्युनिटीको रूपमा हामीले सोच्नुपर्ने हुन्छ है त। त्यसै गरी हामी सेक्टर वाइज हेरौँ है त। सेक्टर वाइज हेर्दाखेरि हामी सुरुमा एकचोटि हेरौँ हाइड्रो पावर सेक्टर हेरौँ है त। हाइड्रो पावर सेक्टरमा के बनिरहेको छ भन्दाखेरि जुन हाम्रो यो एउटा के बनाएको थियो त्यो एउटा टप, जुन यो पहिलाको हाई यही लेभलमा गएर यहाँनिर लगभग लगभग 4-5 दिन भयो doji candle, spinning top candle यही रेन्जमा खेलिरहेको छ। पक्कै पनि यहाँनिर एउटा पावर जेनेरेट गरिरहेको हुनुपर्छ, किन भन्दाखेरि सिधै यो लेभललाई जुन पहिलाको हाई छ यसलाई ब्रेकआउट गर्न त सिधै एकदमै गाह्रो हुन्छ नि त होइन। यहाँ पनि त यो हाम्रो रेजिस्टेन्स लेभल थियो, यसलाई पनि ब्रेकआउट गर्न यहाँनिर धेरै दिन क्यान्डलहरू खेल्यो, एकदमै यहाँनिर पावरहरू जेनेरेट गर्यो माथि जानको लागि, त्यसपछि एउटा स्ट्रङ ब्रेकआउट गर्यो, सानो रिटेस्ट गरेर यसरी माथि गयो होइन। अब हाइड्रो पावर सेक्टरमा हामीले कस्तो स्ट्राटेजी बनाउनु पऱ्यो भन्दाखेरि यो लेभल, यो एउटा लो छ, यो लोभन्दा तल नजान्जेलसम्म हामी आत्तिनु पर्दैन। यो ट्रेन लाइन यहाँ तलबाट ट्रेन लाइन पनि तानेको छौँ हामीले, यो माइनर ट्रेन लाइन, यो ट्रेन लाइनभन्दा मुनि नगएन्जेलसम्म हामी हाइड्रो पावर सेक्टरमा आत्तिनु पर्दैन। यो जुन मैले एउटा सानो सपोर्ट लाइन बनाएको छु 3800 को लेभल, 3800 को लेभलभन्दा तल जान थाल्यो भने यो लेभलसम्म अर्को ट्रेन लाइन छ, जुन अर्को यो डाउन यो अप ट्रेन्डको ट्रेन लाइन छ, यो ट्रेन लाइन हामीले देख्न सक्छौँ। यो ट्रेन लाइन यहाँनिर एकचोटि टच गर्यो, यहाँनिर एकचोटि टच गर्यो र फेरि यो लेभलसम्म आउन सक्ने सम्भावना एकदमै धेरै हुन्छ। त्यसको लागि चाहिँ यो ट्रेन लाइनलाई ब्रेकडाउन गर्नु पऱ्यो। यो ट्रेन लाइनलाई ब्रेकडाउन गर्यो भने मात्र यो लेभलसम्म आउन सक्ने सम्भावना हुन्छ। अब हेरौँ बजारले यही लेभलबाट यसरी बाउन्स ब्याक गर्छ कि फेरि एउटा सानो करेक्सन आउन सक्छ, त्यो हामी बजारले डिसाइड गर्नेछ। अहिलेको लागि हाइड्रो पावर सेक्टरले एउटा पावर जेनेरेट गरिरहेको जस्तो हामी देख्न सक्छौँ। अहिलेसम्म यो लेभललाई ब्रेकडाउन गर्न सकेको छैन। त्यहाँनिर डोजी क्यान्डल, स्प्रिङ टप क्यान्डलहरू बनिरहेको छ, त्यहाँ गएर चाहिँ त्यो लेभललाई चाहिँ ब्रेकडाउन गर्न सकिरहेको छैन। त्यही भएर यो ट्रेन लाइन तानेको छु मैले, योभन्दा तल 3800 भन्दा तल नजान्जेलसम्म हाइड्रो पावर सेक्टरमा आत्तिहाल्नु पनि केही पनि छैन। र यो रेजिस्टेन्स लेभललाई ब्रेकआउट गर्यो भने यो डोजीको हाई, स्प्रिङ टपको हाई, यहाँनिर यो हाई 3880 को लेभल ब्रेकआउट गर्यो भने यसमा पनि एउटा स्ट्रङ मुभ आउन सक्ने सम्भावना एकदम धेरै छ। हाइड्रो पावर सेक्टरमा अहिले तपाईँहरू वेट एन्ड वाचमै बस्दा एकदमै राम्रो हुनेछ है त। र तपाईँलाई मैले सुरुमै के भन्न चाहन्छु भने हाम्रो आइतबारबाट टेक्निकल एनालाइसिस क्लास एकदमै जिरो लेभलबाट सुरु हुँदैछ। हामीले टेक्निकल एनालाइसिसमा सिक्नुपर्ने कुराहरू चाहिँ क्यान्डल स्टिक प्याटर्न भनेको के हो, चार्ट प्याटर्नहरू कसरी बन्छ, इन्डिकेटर्स भनेको के हो, डिमान्ड एन्ड सप्लाई भनेको के हो, भोल्युमहरू कसरी हेर्ने, सपोर्ट रेजिस्टेन्सको आधारमा हामीले कसरी बाई सेल गर्ने, ट्रेन्ड लाइनहरू कसरी हेर्ने, ट्रेन्ड लाइनबाट हामीले कसरी बाई सेल गर्ने, रिस्क म्यानेजमेन्ट भनेको के हो, प्राइस एक्सन भनेको के हो, यो सबै कुराहरू हामी टेक्निकल एनालाइसिसमा पढ्नेछौँ। र तपाईँहरूलाई केही नजान्नुभन्दा केही जानेर लगानी गर्नुभयो भने तपाईँहरूलाई लस हुने सम्भावना कम र प्रफिट हुने सम्भावना एकदमै धेरै हुन्छ। त्यही भएर हाम्रो टेक्निकल एनालाइसिस क्लास आइतबार बेलुकाबाट सुरु हुँदैछ। तपाईँहरूले मलाई म्यासेज अथवा यो फोन नम्बरमा वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लास हुन्छ। तपाईँले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। त्यसै गरी हामी हेरौँ फाइनान्स इन्डेक्स हेरौँ। फाइनान्स इन्डेक्समा मैले सधैँ नै भनिरहेको छु, यो एउटा ट्रेन्ड लाइन छ, यो एउटा डाउन ट्रेन्डको ट्रेन्ड लाइन, यो लेभलमा धेरैचोटि क्यान्डलहरू टच गरेको छ र अहिले पनि यही लेभललाई जस्ट टच गरेर एउटा रिजेक्सन खाएको छ। हेर्नु त, हिजो पनि एउटा के बनायो त, यही लेभलमा गएर एउटा एउटा रिजेक्सन आएको छ। यो लेभल भनेको हाम्रो जुन एउटा पहिलाको सपोर्ट लेभल थियो, यो हाम्रो सपोर्ट थियो, यही लेभललाई जस्ट एउटा रिटेस्ट गर्न त गएको होइन भनेर हामीले यसरी बुझ्न पनि सक्छौँ। अब यसलाई आइतबारको बजारले यसरी ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि गयो भने हाम्रो बेस्ट इन्ट्री हुन्छ। अब यही लेभलबाट तल झऱ्यो भने अझै तल आउन सक्ने सम्भावना एकदमै धेरै हुन्छ है त। अब यहाँनिर हेरौँ त हामी, यो हाम्रो पहिलाको के थियो त, सपोर्ट लेभल थियो नि त। अब सपोर्ट लेभललाई यहाँनिर के गर्दै यसरी सिधै यसरी ब्रेकडाउन गर्यो, ब्रेकडाउन गरेपछि एउटा सानो रिटेस्ट आयो, रिटेस्ट गरेर यसरी तल आयो, यो सपोर्टलाई पनि ब्रेकडाउन गर्यो, यो सपोर्टलाई ब्रेकडाउन गरेपछि अहिले एउटा रिटेस्ट गर्न गयो, त्यसपछि अब तल आउन खोज्दैछ। अब यसलाई आइतबार यो पहेँलो लाइनलाई ब्रेकआउट गरेर माथि गयो भने एउटा स्ट्रङ बाई सिग्नल आउनेछ। यही लेभलबाट तल जान थाल्यो भने फेरि एउटा के हुन्छ त, एकदमै लो लेभलमा जान सक्ने सम्भावना एकदमै धेरै हुनेछ है त। फाइनेन्स इन्डेक्समा अब एकदमै हामीले याद गर्नु पर्यो है त। त्यसै गरी हामी हेरौँ development bank sector. Development bank सेक्टरले पनि एउटा बुलिस कन्फर्मेसन गरिसकेको छ। यसरी एउटा हायर हाई हायर लो, यसरी हायर हाई हायर लो बनाएर यो लेभलबाट चाहिँ माथि जान सक्ने सम्भावना एकदमै धेरै छ। र डेभलपमेन्ट ब्याङ्क सेक्टर अब यो लेभलसम्म यसरी एउटा माथि गयो तल आयो, माथि गयो तल, यही लेभल हाम्रो एउटा बेस्ट बाइङ जोन। तपाईँले अब हाई डेभलपमेन्ट ब्याङ्कमा चाहिँ हाई क्याप भन्दा पनि, सरी लो क्याप भन्दा पनि हाई क्याप स्क्रिप्टहरूमा चाहिँ तपाईँले इन्ट्री गर्नुभयो भने एकदमै बेस्ट प्रफिट हुने सम्भावना एकदम धेरै हुन्छ र अहिले एकदमै बेस्ट जोनमा आएको छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि तपाईँले के लेभलमा इन्ट्रीको लागि एउटा बेस्ट टाइम हुनसक्छ है त। त्यसै गरी लाइफ इन्सुरेन्स सेक्टर हेरौँ। लाइफ इन्सुरेन्स सेक्टरमा पनि एउटा के बनाएको छ त, यसरी एउटा यो एउटा निलो ट्रेन्ड लाइन छ, हेर्नु तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी एउटा higher high higher low higher high higher low higher high higher low गर्दै यसरी अब यसलाई ब्रेकआउट गरेर यसरी रिटेस्ट गरेर यसरी माथि जान सक्ने सम्भावना एकदम धेरै हुन्छ। लाइफ इन्सुरेन्स पनि तपाईँको लगभग लगभग एउटा बटममा आइसकेको छ। यो ट्रेन्ड लाइन हो त, यो निलो ट्रेन्ड लाइनलाई चाहिँ रेस्पेक्ट गर्दै यसरी माथि गएको छ। लाइफ इन्सुरेन्स सेक्टरमा पनि तपाईँले केही लेभलमा वाच गर्नुपर्ने हुन्छ है। त्यसै गरी हामी नन लाइफ इन्सुरेन्समा हेरौँ। नन लाइफ इन्सुरेन्सले पनि के बनाएको छ भन्दाखेरि यसरी एउटा हेर्नु त, यसरी एउटा हायर हाई बनायो, हायर लो बनायो, हायर हाई बनायो, अब एउटा हायर लो बनाएर यसरी माथि जान सक्ने सम्भावना एकदमै धेरै छ। यसले पनि एउटा हायर लो बनाउन आएको छ। यसमा पनि त्यस्तो धेरै आत्तिनु पर्ने केही छैन। यो पहेँलो ट्रेन्ड लाइन हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन छ, यही लेभलबाट फर्किन सक्ने सम्भावना एकदम धेरै छ। यसले पनि एउटा अपट्रेन्ड समातेको छ। नन लाइफ इन्सुरेन्समा पनि तपाईँहरू त्यस्तो धेरै आत्तिहाल्नु पनि, पेनिक हुन पनि केही पनि छैन। यसमा पनि तपाईँहरूले केही लेभलमा स्क्रिप्टहरू हेर्न सक्नुहुन्छ है त। त्यसै गरी म्यानुफ्याक्चरिङ सेक्टर हेरौँ। म्यानुफ्याक्चरिङ सेक्टरले पनि एउटा अपट्रेन्ड समातेको छ, एकदमै बेस्ट जोनमा आएको छ। यसरी एउटा हेर्नु त, यसरी हायर हाई बनायो, हायर लो बनायो, हायर हाई बनायो, हायर लो बनाएर अब यसरी माथि जाने सक्ने सम्भावना एकदम धेरै छ। यो निलो ट्रेन्ड लाइनभन्दा जबसम्म तल जाँदैन तबसम्म म्यानुफ्याक्चरिङ स्क्रिप्टमा पनि आत्तिहाल्नु पनि त्यस्तो हामी देख्दैनौँ है त। यो लेभललाई के गरेको छ त, यसरी एउटा हायर हाई हायर लो सिरिजमा गएको छ। यो ट्रेन्ड लाइन जुन यो माथिको ट्रेन्ड लाइन थियो यसलाई पनि ब्रेकआउट गर्यो, रिटेस्ट गरेर माथि गइरहेको छ। म्यानुफ्याक्चरिङ सेक्टर पनि एकदमै हामीले पोजिटिभ देख्न सक्छौँ है त। त्यसै गरी हामी हेर्न सक्छौँ माइक्रो फाइनेन्स इन्डेक्स है। माइक्रो फाइनेन्स इन्डेक्समा पनि के भएको छ भन्दाखेरि यो एउटा के बनायो त, यसरी एउटा हायर हाई हायर लो बनाउँदै यसरी माथि गएको छ। यसरी भन्दा एउटा हायर हाई बनायो, हायर लो बनायो, हायर हाई बनायो, हायर लो बनायो, यसरी अब यो यहाँसम्म हामीले टार्गेट राख्न सक्छौँ है। माइक्रो फाइनेन्स इन्डेक्समा पनि एउटा के लेभलमा एउटा अपट्रेन्डमा गएको छ। यो दिन एउटा स्मार्ट मनीको यहाँ एउटा इन्ट्री भएको छ। अहिले एउटा माइनर करेक्सन एउटा बाइङ अपर्च्युनिटीको रूपमा हामीले हेर्न सक्छौँ। यसरी एउटा हायर हाई हायर लोमा कन्फर्म गरिसकेको छ। माइक्रो फाइनेन्स इन्डेक्स पनि एकदमै अपट्रेन्डमा गइसकेको छ। हामीले पनि यसलाई केही लेभलमा वाचलिस्टको रूपमा हेर्न सक्छौँ है त। तपाईँहरूले माइक्रो फाइनेन्सका स्क्रिप्टहरू पनि मैले तपाईँलाई केही वाचलिस्टहरू पनि बनाएको छु, हामी लास्टमा कुरा गर्नेछौँ। माइक्रो फाइनेन्स इन्डेक्समा पनि तपाईँले के लेभलमा हेर्न सक्नुहुन्छ है त। त्यसै गरी हामी तपाईँहरूलाई जुन मैले वाचलिस्टको कुरा गरेको थिएँ, हामी त्यसपछि अहिले वाचलिस्टकै कुरा गरौँ पहिला, त्यसपछि हामी तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी त्यसको कमेन्टको रिप्लाई गर्नेछौँ। र पहिलो वाचलिस्ट रहेको छ एनएमबीएमएफ है, एनएमबीएमएफ है। यो भिडियो सेयर बजारको लागि एउटा स्क्रिप्टको लागि तपाईँले जस्ट एउटा वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ। यो भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला, सेयर बजार जोखिमको क्षेत्र हो। यसलाई जस्ट एउटा आफ्नो सो विवेक अध्ययन लगाएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसको आधारमा सेयर कारोबार नगर्नुहोला। त एनएमबीएमएफ अहिले के भएको छ भन्दाखेरि यसरी एउटा के बनाएको छ, यसले एउटा यसरी एउटा हायर हाई एउटा यो हाईलाई ब्रेक गरेको छ। यसरी एउटा हायर हाई बनायो, हायर लो बनाएर यसरी हायर हाई हायर लो बनाएर यसरी माथि जान सक्ने सम्भावना एकदम धेरै छ। तपाईँहरूले यसलाई एउटा वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको हामीले 810को लेभल राख्न सक्छौँ भने सेकेन्ड टार्गेट भनेको 920को लेभल हामीले राख्न सक्छौँ। यसलाई पनि तपाईँले केही लेभलमा हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ सोना। सोनालाई तपाईँले फर्स्ट टार्गेट 520, म्यानुफ्याक्चरिङ सेक्टरमा अरू स्क्रिप्टहरू माथि गइसकेको छ। सोना अहिले पनि यही लेभलमा घुमिरहेको छ, एकुमुलेसन भइरहेको छ। तपाईँले यसलाई फर्स्ट टार्गेट 520को राख्न सक्नुहुन्छ भने सेकेन्ड टार्गेट 620को लेभल राख्न सक्नुहुन्छ। सोनालाई पनि तपाईँले केही लेभलमा हेर्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को रहेको छ एनएमएलबिबिएल नेरुडे मिरमिरे लघुवित्त। यसले पनि एउटा क्यारेक्टर चेन्ज गरेको छ, एउटा हायर हाई हायर लोमा गएको छ।
यसलाई पनि तपाईँले के लेभलमा यसरी एउटा higher high, higher low, higher high, higher low बनाएर यसरी माथि गइसकेको छ। तपाईँले यसलाई के लेभलमा वाच गर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको 825को लेभल हुनेछ भने सेकेन्ड टार्गेट भनेको 990को लेभल हुनेछ। तपाईँले यसलाई पनि के लेभलमा वाचलिस्टको रूपमा हेर्न सक्नुहुन्छ। यो वाचलिस्टहरूलाई तपाईँले आफ्नो स्वविवेक अध्ययन लगाएर अध्ययन गरेर तपाईँले के लेभलमा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। र यही हो आजको लागि वाचलिस्ट है। तपाईँले यो वाचलिस्टलाई एकदमै आफ्नो एनालाइसिस गरेर तपाईँले लिन सक्नुहुन्छ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र पक्कै पनि हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गर्नुभयो भने तपाईँले यस्तै वाचलिस्टहरू पाउनुहुनेछ र तपाईँहरूले नेप्सेमा कस्तो स्ट्राटेजी बनाउने सबै कुराहरू यहाँनिर पाउनुहुनेछ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास मैले तपाईँलाई भनिहालेँ, भोलि आइतबारबाट हाम्रो सुरु हुँदैछ। एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लास सुरु हुँदैछ। तपाईँहरूले मलाई यसको लागि यो मेरो नम्बरमा इन्ट्री गराएर आफ्नो नाम रजिस्टर गर्न सक्नुहुन्छ। टेक्निकल नलेज केही पनि थाहा छैन भने टेक्निकल सिकेर मसँगै बसेर कारोबार गर्न चाहनुहुन्छ भने तपाईँले यो मेरो नम्बरमा वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। अब यसपछि हामी तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी एकचोटि सबैजनाको कमेन्टको रिप्लाई गरौँ है त। र हामी पहिलो कमेन्ट हेरौँ है त। पहिलो कमेन्ट हामी हेरौँ। जगदीश सरले Vijay sir good analysis sir भन्नुभएको छ। Thank you so much sir. Good analysis sir, BEDC र बिएफसीको बाइङ रेन्ज भन्नुभएको छ। बिइडिसी र बिएफसीको बाइङ रेन्ज हेरौँ है त एकचोटि। बिइडिसीको बाइङ रेन्ज अब हामीले कुन रेन्जमा आयो भने चाहिँ बिइडिसीलाई हेर्ने है त। बिइडिसी धेरै नै माथि गइसकेको छ है। अब यसमा एउटा करेक्सन वेट गर्नु होला, एउटा राम्रै करेक्सन आउन सक्ने सम्भावना एकदम धेरै छ। धेरै नै माथि गइसकेको छ। यो लेभलतिर आयो भने त हामीले के लेभलमा रिस्क लिन सक्छौँ। लगभग यो रेन्जसम्म यसरी आएर यो रेन्जसम्म आएर थोरै माथि जाने सम्भावना एकदमै धेरै हुन्छ। यो लेभलतिर हामीले लगभग 850को लेभलतिर आयो भने के लेभलमा रिस्क लिन सक्छौँ है त। बिएफसीको बाइङ रेन्ज भन्नुभएको छ। बिएफसी हेरौँ है त एकचोटि। बिएफसीहरूभन्दा अगाडि पहिला हामीले फाइनेन्स इन्डेक्स हेर्नु पर्ने हुन्छ। फाइनेन्स इन्डेक्सको मैले तपाईँहरूलाई अघि भनिहालेँ। यसको पनि एउटा स्ट्रङ सपोर्ट यो लेभलमा छ। यो लेभल चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन छ। यो लेभल भन्दा माथि बस्नुजेलसम्म त्यस्तो धेरै आत्तिनु पर्दैन। र अब यदि आइतबारको बजारले यसलाई यो लेभलभन्दा तल 635 अथवा 40 भन्दा तल आउनु थाल्यो भने तपाईँले के लेभलमा यसलाई बेचेर फेरि तल्लो लेभलमा आएर तपाईँले लिन सक्नुहुन्छ है त। Hurja Joshi GHL PPCL buying point भन्नुभएको छ। हुर्जा हेरौँ एकचोटि, हुर्जाको बाइङ पोइन्ट। हुर्जा एकचोटि यो लेभलमा रिटेस्ट गर्न आउने सम्भावना एकदमै धेरै छ। यो लेभलमा रिटेस्ट गर्न आयो भने हामीले फेरि यसलाई के लेभलमा हेर्न सक्छौँ, 260देखि 250को लेभलतिर आयो भने हुर्जालाई पनि हामीले एकचोटि हेर्न सक्छौँ। त्यसै गरी अर्को जोशी जिएचएल भन्नुभएको छ। जोशी जिएचएल हेरौँ एकचोटि। जोशी ठिक छ, अस्ति एक दिन बढाएको जस्तो गराएको थियो, अहिले एउटा यही रेन्जमा खेलिरहेको छ। तपाईँले कम्तीमा पनि यो रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन छ। यो रेन्जभन्दा 410 भन्दा माथि बस्नुजेलसम्म तपाईँले होल्ड गर्न सक्नुहुन्छ है त। अप्पर एएचपिसी सिल जिएचएल एनालाइसिस सर भन्नुभएको छ। अप्पर एएचपिसी हेरौँ एकचोटि। अप्पर एकदमै लो प्राइसमै छ है। यो भनेको एउटा एकुमुलेसन जोन हो होइन। यो रेन्जमा हामीले एउटा बाई गरेर राख्यौँ भने अलिअलि किताहरू के लेभलमा बाइङ गरेर एभ्रिडे बाई गरेर राख्यौँ भने पक्कै पनि एउटा राम्रो रिटर्न दिन सक्ने सम्भावना अप्परले देखाउन खोजेको छ। यो रेन्जभन्दा तल जान खोजिरहेको छैन। हामीले 200 195देखि 200को रेन्जमा तपाईँले के लेभलमा बाइङको लागि हेर्न सक्नुहुन्छ। सिल एकदमै राम्रो छ, सिललाई पनि तपाईँले एकुमुलेसन गर्न सक्नुहुन्छ। एएचपिसी पनि यो पनि सस्तै छ है, सबै स्टकहरू एकदमै लो प्राइसमै छ। एएचपिसी पनि एउटा यो लो पोइन्टमै छ, 263 250को रेन्जतिर आयो भने यसलाई पनि हेर्न सक्नुहुन्छ। जिएचएल पनि सस्तै छ, एउटै रेन्जमा हो यो सबै है, तपाईँले हेर्न सक्नुहुन्छ। गुड एनालाइसिस भन्नुभएको छ, thank you so much Ganesh sir. JFL Rawa Radhi आरएचपिएलको analysis गरिदिनु सर भन्नुभएको छ। जेएफएल रावा हेरौँ त एकचोटि। जेएफएल एउटा डोजी क्यान्डल बनाएको छ। अब तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि आइतबारको बजारले 510 भन्दा तल जान थाल्यो भने केही लेभलमा फेरि यो लेभलसम्म, यो पहिलाको लोसम्म आउन सक्ने सम्भावना एकदम धेरै हुन्छ। 400को लेभलसम्म आउन सक्ने सम्भावना धेरै हुन्छ। 510 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। जेएफएल रावा, रावा पनि लगभग यही रेन्ज हो, एउटा सपोर्ट जोन भनेको यो लेभल 825 भन्दा माथि बस्नुजेलसम्म होल्ड गर्न सक्नुहुन्छ। यो हाम्रो रेजिस्टेन्स लेभल छ, यो एउटा सप्लाई जोन छ, यो बिचमा बस्नुजेलसम्म तपाईँले होल्ड गर्न सक्नुहुन्छ है त। राधी आरएचपिएल भन्नुभएको छ, राधी हेरौँ एकचोटि। राधी पनि त्यही हो, यही रेन्जमा एउटा सपोर्ट लिन आउन खोज्दैछ। तपाईँले कम्तीमा पनि लगभग 395 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। त्यसै गरी आरएचपिएल हेरौँ एकचोटि। आरएचपिएल है, आरएचपिएलमा पनि एउटा के भएको छ त, यो लेभल, यो ट्रेन्ड लाइन जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्दैन तबसम्म बेच्नको लागि आत्तिनु पर्दैन है। आरएसपीले पनि लगभग लगभग एउटा रिस्क लिने ठाउँमा छ, तपाईँले 450को रेन्जतिर आरएचपिएललाई पनि हेर्न सक्नुहुन्छ है। बिएलयुसिएल दोर्दी खोला सेलिङ टार्गेट भन्नुभएको छ। बिएलयुसिएल र दोर्दी हेरौँ एकचोटि। बिएलयुसिएल र दोर्दी भन्नुभएको छ। बिएलयुसिएलको तपाईँले सेलिङ टार्गेट भनेको यो रेन्ज यसको यहीँ छ तपाईँको रेजिस्टेन्स है। यो लेभलमा गयो भने तपाईँले के लेभलमा 815को लेभल तपाईँले के लेभलमा प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ र यदि तपाईँसँग 720भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। त्यसै गरी दोर्दी हेरौँ। दोर्दीमा पनि तपाईँले 640भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। यसको एकचोटि हामी आरएसआई चेक गरौँ। आरएसआईमा डाइभर्जेन्स छ, यसले प्राइसले यसरी हाई बनाउँदा प्राइसले हाई बनाउँदा आरएसआईले हाई बनाउन खोजिरहेको छैन। तपाईँले यसलाई के लेभलमा कम्तीमा पनि के गर्नु पऱ्यो भने दोर्दीमा चाहिँ तपाईँले यो लेभल एउटा ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइन जबसम्म ब्रेकडाउन गर्दैन अथवा यो हाम्रो कालो लाइन यो सपोर्ट लाइन छ, यो लाइन भनेको यो लाइन र ट्रेन्ड लाइन लगभग 640को लेभल 640भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। एनआरएम सिकेएचएल टिएसएचएल भन्नुभएको छ। एनआरएम सिकेएचएल हेरौँ एकचोटि। एनआरएम हेरौँ है त एकचोटि। एनआरएममा राम्रै प्लेयरको इन्ट्री छ, तपाईँले उसले प्लेयरले बेचिरहेको छैन। 580लाई ब्रेक गर्यो भने यसमा राम्रो मुभ आउँछ र तपाईँको एनआरएम चाहिँ तपाईँले 520भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। सिकेएचएल टिएसएचएल भन्नुभएको छ। सिकेएचएल हेरौँ एकचोटि। सिकेएचएल तपाईँले यो रेन्जभन्दा माथि 850भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। जिबिएलबिएस 880को बाई छ, होल्ड कि सोल्ड के गर्दा होला भन्नुभएको छ। जिबिएलबिएस हेरौँ एकचोटि। जिबिएलबिएस कतिको बाई भन्नुभयो? 880को बाई छ भन्नुभयो। 880 भनेपछि अहिले 860को लेभलमा छ। लगभग लगभग यो पनि एउटा बाइङ रेन्जमै छ है, यो एउटा बाइङ रेन्जमा छ। यो बक्सतिर तपाईँले एउटा स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ है। यो एउटा रेजिस्टेन्स ब्रेकआउट गरेर एउटा रिटेस्ट गरेर यसरी एउटा हायर लो बनाउन आएको छ। तपाईँले लगभग कम्तीमा पनि लगभग 1000को टार्गेट राख्न सक्नुहुन्छ है। तपाईँले कम्तीमा पनि यो 820देखि 40को रेन्ज, 820देखि 40को रेन्जमा आयो भने तपाईँले यसलाई पनि एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ है। 820देखि 40को रेन्ज, जिबिएलबिएस 820देखि 40को रेन्जमा आयो भने तपाईँले हेर्न सक्नुहुन्छ है। त्यसै गरी हामी अर्को कमेन्ट हेरौँ। एसपिसी र एसएफसिएलको टार्गेट कति राख्ने सर भन्नुभएको छ। एसपिसी र एसएफसिएल हेरौँ एकचोटि। एसपिसी एउटा हेर्नु त यो रेन्ज भनेको एउटा स्ट्रङ रेजिस्टेन्स लेभल है। अब तपाईँहरूले बुझ्नु पऱ्यो, टेक्निकल जान्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। यो एउटा रेजिस्टेन्स लेभल हो, यहाँनिर गएपछि सप्लाई आयो नि त। अब तपाईँले यहाँनिर टुप्पोमा बेच्नु भएको भए तपाईँले यो लेभलले फेरि एउटा रिटेस्ट गर्न आएको बेलामा फेरि तपाईँले यो लोमा तपाईँले पाउनुहुन्थ्यो है। त्यही भएर यस्तो रेजिस्टेन्स लेभलहरूमा चाहिँ हामीले के लेभलमा 50% भए पनि बेच्यौँ भने बाँकी 50% यहाँबाट ब्रेकआउट गऱ्यो भने हामी होल्ड गर्छौँ, तल आयो भने फेरि बाँकी 50% हामीले किन्न पाउँछौँ होइन, त्यस्तो गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को कुन भन्नुभएको छ, एसएफसिएल हेरेको छु, समृद्धि फाइनेन्स। एसएफसिएल एउटा स्ट्रङ सपोर्ट जोन यो लेभल थियो, यही सपोर्ट जोनबाट चाहिँ फर्केको छ। यो हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभलबाट चाहिँ बाउन्स ब्याक भएको छ। अब तपाईँले कम्तीमा पनि 660, 560 अथवा 70 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। एचआरएल बाई टार्गेट भन्नुभएको छ। एचआरएल हेरौँ एकचोटि। एचआरएल बाइङ टार्गेट भन्नुभएको छ। यो एउटा रेजिस्टेन्स लेभल अब यो रेजिस्टेन्स लेभलमा गएर फल आएको छ। तपाईँले कम्तीमा पनि 840को रेन्जतिर है, 840 अथवा 30को रेन्जतिर पाउनुभयो भने यसलाई पनि हेर्न सक्नुहुन्छ है। सिवाइसिएलको टार्गेट कतितिर हो सर भन्नुभएको छ। सिवाइसिएल हेरौँ एकचोटि। सिवाइसिएल तपाईँले कम्तीमा पनि यो रेन्जभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ 1650देखि 70को लेभल यो रेन्जभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। तपाईँको यसको टार्गेट भनेको सिधै तपाईँको कम्तीमा पनि यो रेन्ज तपाईँले 1920को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। अहिले एउटा रिटेस्ट गर्न आएको छ, त्यस्तो धेरै आत्तिनु पर्दैन है त। सिएसडिसी एनालाइसिस प्लिज भन्नुभएको छ। सिएसडिसी हेरौँ एकचोटि। सिएसडिसीमा पनि त्यही छ, कम्तीमा पनि तपाईँले 1700 1880 भन्दा माथि यो रेन्ज भनेको 1875 अथवा 80 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। एनएफएस जेएफएल बाइङ पोइन्ट भन्नुभएको छ। बाइङको लागि एउटा करेक्सन आउनु दिनु, त्यसपछि हामी फाइनेन्समा इन्ट्रीको लागि बेस्ट हुनसक्छ। डोल्टीको टार्गेट कति भन्नुभएको छ, डोल्टी हेरौँ।
डोल्टी हेर्नु त एउटा यो ट्रेन्ड लाइन जबसम्म यो ट्रेन्ड लाइनभन्दा मुनि आउँदैन तबसम्म हामी आत्तिनु पर्दैन। यो ट्रेन्ड लाइन भनेको लगभग लगभग कम्तीमा पनि 770को लेभलसम्म आउन सक्छ है त। आरएसडिसी 705, एनआइसिएल बिएसएल 710 बाई टार्गेट भन्नुभएको छ। आरएसडिसी 705 भन्नुभएको छ। आरएसडिसी यो एउटा सप्लाई जोन छ, यो रेजिस्टेन्स लेभल छ, यसलाई ब्रेकआउट गऱ्यो भने तपाईँको 720को लेभललाई ब्रेकआउट गऱ्यो भने आरएसडिसीको राम्रो टार्गेट हुनेछ। टार्गेट तपाईँले 800को टार्गेट राख्न सक्नुहुन्छ, अहिले छ भने होल्ड गर्नु होला। त्यसै गरी एनआइसिएल बिएसएल हेरौँ एकचोटि। एनआइसिएल बिएसएलमा पनि राम्रो मुभ आएको छ, तपाईँले यो फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ, 765 70को फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ भने सेकेन्ड टार्गेट भनेको तपाईँको 910को तपाईँले सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ है त। एनआरएमको मैले भनिहालेँ। युएनएचपिएल बाई गर्दा कस्तो होला भन्नुभएको छ। युएनएचपिएल हेरौँ एकचोटि। युएनएचपिएल यो रेन्जमा एउटा रिट्रेस गर्न आउन सक्छ, 340को लेभलतिर आयो भने हेर्न सक्नुहुन्छ है। एचएलआई सेल जोन भन्नुभएको छ। एचएलआई हेरौँ एकचोटि। एचएलआईको सेलिङ टार्गेट तपाईँले फर्स्ट टार्गेट यहाँ 455को लेभलमा छ, यो लेभलतिर आयो भने तपाईँले थोरै प्रोफिट बुक गर्न सक्नुहुन्छ। यसलाई पनि ब्रेकआउट गऱ्यो भने 530को तपाईँले सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ है त एचएलआई। एमपिएफएल 675 बाइक छ, सेल टार्गेट भन्नुभएको छ, सो टार्गेट भन्नुभएको छ। एमपिएफएल हेरौँ एकचोटि। एमपिएफएल यही एउटा रेजिस्टेन्स लेभल अब यही नजिक गएर यहाँनिर गएर फलाएको छ। तपाईँले अब कम्तीमा पनि यो रेन्ज भनेको 680 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नुहुन्छ र यदि आइतबारको बजारले 735को लेभललाई ब्रेकआउट गर्यो भने यो सजिलै 840को लेभलसम्म जान सक्ने सम्भावना एकदमै धेरै हुन्छ है त। UMRH hold or shift to HDHPC target and stop loss of UMRH भन्नुभएको छ। युएमआरएच एचडिएचपिसी एकदमै बाइङ जोनमै छ, तपाईँले हेर्न सक्नुहुन्छ। युएमआरएच भन्नुभएको छ। युएमआरएच हेरौँ एकचोटि। युएमआरएच तपाईँले कम्तीमा पनि यो रेन्ज एउटा रिटेस्ट गर्न आएको 680 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यसलाई ब्रेकडाउन गऱ्यो भने तपाईँले के लेभलमा प्रोफिट बुक अथवा 50% बुक गरेर बाँकी 50% लोमा आएर बाईको लागि हेर्न सक्नुहुन्छ। ठिक छ, आजको कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरेर यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने सबैजनाले कमेन्ट गर्नुहोला। र हाम्रो टेक्निकल एनालाइसिस क्लास आइतबारबाट एकदमै जिरो लेभलबाट सुरु हुँदैछ। तपाईँहरू इन्ट्रेस्टेड हुन चाहनुहुन्छ भने तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। 100% ग्यारेन्टीको साथ क्लास सुरु हुँदैछ। तपाईँहरूसँग एकदमै धेरै पोर्टफोलियो छ र कसरी पोर्टफोलियो म्यानेज गर्ने भनेर एकदमै सोचिरहनु भएको छ र धेरै स्टकहरू पोर्टफोलियोमा छ र त्यसलाई कसरी हामीले म्यानेज गर्ने, कसरी हामीले त्यसलाई घटाएर एकदमै धेरै हुँदाखेरि एकदमै पोर्टफोलियो म्यानेज गर्न गाह्रो हुन्छ, त्यसको तपाईँहरूलाई नलेज छैन भने तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास अब आइतबारबाट एकदमै 100% ग्यारेन्टीको साथ सुरु हुँदैछ। तपाईँहरूले मलाई यो नम्बरमा म्यासेज अथवा कल गरेर आफ्नो नाम रजिस्टर गर्न सक्नुहुन्छ है त। त्यसै गरी फेरि हामी एकचोटि नेप्सेतिर जाउँ। नेप्सेको एनालाइसिस त मैले तपाईँलाई हिजोको भिडियोमा पनि भनेको थिएँ, एउटा बाइङ रेन्ज एउटा स्ट्रङ सपोर्ट जोनको नजिक नजिक छ, यो रेन्जसम्म आएर एउटा राम्रो बाउन्स ब्याक हुनेछ। मौद्रिक नीति अब पक्कै पनि यो हप्तामा आउँदैछ, त्यसले पनि बजारलाई एउटा राम्रो गतिमा लिएर जानेछ। मौद्रिक नीतिमा पक्कै पनि केही चेन्जेसहरू आउनेछ र हाम्रो फर्स्ट टार्गेट 2800को लेभल हुनेछ भने सेकेन्ड टार्गेट भनेको हाम्रो 3050को यात्रामा हुनेछ। पक्कै पनि बजारले हामीलाई अब यसपालि राम्रै रिटर्न दिन सक्ने सम्भावना धेरै हुनेछ र आफ्नो किताहरू जोगाएर राख्नु होला। र यो घटेको बेलामा हामीले के लेभलमा थोरै थोरै किन्यौँ भने माथि गएको बेलामा हामीले प्रोफिट बुक गर्न सक्छौँ। आजको लागि यति नै। फेरि हामी भोलि शनिबारको दिन पनि केही नयाँ भिडियो लिएर आउनेछौँ। वाचलिस्टहरू तपाईँले हेर्न सक्नुहुन्छ, आफ्नो सो विवेक अध्ययन लगाएर मैले दिएको वाचलिस्टहरूलाई तपाईँले आफ्नो स्टडी गरेर हेर्न सक्नुहुन्छ। एउटा एनएमबी एमएफ छ, अर्को रहेको छ सोना रहेको छ र अर्को रहेको छ एनएमएल बिबिएल। यो स्टकहरूलाई तपाईँले के लेभलमा हेर्न सक्नुहुन्छ। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। हामी फेरि भोलि शनिबारको दिन भिडियो लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते।